गृहमन्त्री रवि लामिछानेलाई मैले एकदम सिधै भन्न चाहन्छु, यो एक महिनाभित्र यसलाई निष्क्रिय नबनाएको खण्डमा हामी सडकमा तिम्रो पुतला दहन गर्नेछौँ। बहुधार्मिक धर्मनिरपेक्ष नेपालको गृहमन्त्री रविन्द्र लामिछानेले चैत्र 25 गते जुन परिपत्र जारी गरेको छ त्यसले यो देशमा धार्मिक युद्ध निम्त्याउनेछ। त्यो नेपालको संविधानको मर्म विपरीत छ, धार्मिक स्वतन्त्रताको विरुद्धमा छ र बहुराष्ट्रिय बहुधार्मिक राज्य विरुद्धमा छ। त्यसकारणले गृहमन्त्रीलाई म यहाँबाट भन्न चाहन्छु, यो पत्र तुरुन्त फिर्ता लिऊ, होइन भने यसले धार्मिक युद्ध निम्त्याउनेछ। त्यो धार्मिक युद्धको पहिलो शिकार तिमी हुनेछ। प्रष्टसँग पञ्चायती हिन्दू राजा हुन अवस्थाको गृहमन्त्रीलाई जस्तो यो खालको आदेश जारी गर्ने तिमीलाई अधिकार छैन। आज यो धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयताको लागि 17,000 शहीदहरूले बलिदानी दिएर ल्याएको परिवर्तन हो, संविधानमा संस्थागत भएको कुरा हो। यसलाई ठाडो चुनौती दिनु भनेको निश्चित रूपमा तिमी धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्र विरोधी प्रष्टसँगले बुझेको छौ। हामी अब राज्यले गरेको दमनको विरुद्धमा त्यो दोहोरी गीत गाउने गएर चाहिँ बिलाउन गएर चाहिँ सारङ्गी रेट्दै बिलाउनको गीत गाउने होइन। यो मैले क्रिस्चियन समुदायदेखि लिएर सम्पूर्ण धार्मिक समुदायले, हाम्रो उहाँ क्रिस्चियन गुरु भन्दै हुनुहुन्थ्यो, तपाईँ गोहीको आँखा गोहीको अगाडि चाहिँ आँसु नचुहाउनुहोस्, तपाईँको जति आँसु चुहाए पनि भएर गोहीले झ्याप्पा पारेर खाने हो। है, हिन्दू धर्मप्रति मेरो विरोध छैन, राष्ट्र जानुप्रति मेरो विरोध छैन भनेर तपाईँले चाहिँ छेउमा हाम्रा हिन्दू धर्म अभियन्ता त होइन, धर्म लम्बी भन्नुभयो, उहाँको यसो पछाडि ढ्याप ढ्याप पाउला भनेको पाउनुहुन्न, तपाईँलाई पायो भने उसले खाने नै हो उहाँले, होइन। म आज यो सभामा आउँदाखेरि भर्खरै पशुपतिबाट आएको छु। त्यहाँ चारुमाती, अशोक राजाको छोरी चारुमातीले स्थापना गरेको बुद्धको मूर्तिलाई एमसेल लाएर हनुमान बनाएर राखिराखेको छ। आज एउटा बहुधार्मिक देशमा मानिसको धर्म परिवर्तन त कुरा छोड्नुहोस्, त्यो देवतालाई नै, त्यो मूर्तिलाई नै हिन्दूकरण गर्ने काम राज्यबाट भइराखेको छ। र म आज बहुधार्मिक मुलुकमा क्रिस्चियनहरूको अन्तर्राष्ट्रिय सभा रहला, बौद्ध मार्गीहरूको अन्तर्राष्ट्रिय सभा रहला, किराँतीहरूको अन्तर्राष्ट्रिय सभा रहला, हिन्दूहरूको आफै पनि धेरै धेरै सभा समारोह भयो। एउटा त लुम्बिनीमा बुद्ध जन्मेकै ठाउँमा जाँदाखेरि जनताले धेरै काटाकाट मारामारको स्थिति आयो। त्यसकारण बहुधार्मिक मुलुकमा प्रत्येक व्यक्तिलाई धार्मिक स्वतन्त्रता हुन्छ। रवि लामिछानेले धर्मनिरपेक्षको परिभाषा बुझेको छैनन् भने बुझिराख्ने हो। मैले यहाँबाट प्रशिक्षण दिँदैछु। धर्मनिरपेक्ष भनेको राज्य कुनै धर्म सापेक्षित हुँदैन, राज्यको नजरमा सबै धर्म बराबरी हुन्छ। तर त्यो राज्यमा बस्ने जाति समुदायहरूले अथवा व्यक्तिले कुन चाहिँ धर्म मान्ने अथवा कुन चाहिँ धर्म नमान्ने भन्ने त्यसको अधिकार त्यो व्यक्तिमा निहित हुन्छ। भनिसकेपछि आज एउटा वैयक्तिक स्वतन्त्रतामाथि तैँले यो धर्म मान्नुपर्छ, तैँले यो धर्म मान्नुहुन्न भन्ने खालको एउटा आशा ढङ्गको जुन यो अहिले प्रेस विज्ञप्ति जारी भएको छ, त्यो प्रेस विज्ञप्तिले निश्चित रूपमा चाहिँ नि म भन्न चाहन्छु यो निन्दनीय छ, यो खेदपूर्ण छ, यो त्रुटिपूर्ण छ। त्यसकारण यसलाई तत्काल चाहिँ नि खारेजी गरेर फिर्ता लिनुपर्छ। तपाईँ कल्पना गर्नुहोस्, आज तपाईँ राम्रोसँग सुनेर जानुहोला, भारतको आरएसएस 5 लाख कार्यकर्ताहरू भारतीय चाहिँ सेनाको हन्नी खाएर नेपालका प्रत्येक गाउँ गाउँमा गएर मानिसलाई हिन्दूकरण गरिराखेको छ। तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ कि छैन? हिन्दूकरण गरेछ।
5 लाख कार्यकर्ताहरूलाई तलब दिएर अर्ध हिन्दू सैनिकको रूपमा चाहिँ यहाँ भारतीय जनता पार्टीले पठाएको छ। मुस्ताङको चाहिँ माथि चाहिँ के अरे मन्दिरमा बसेको छैनन् कि यिनीहरू, पशुपतिको मन्दिरमा बसेको छैनन् कि यिनीहरू। यी हिन्दू सेनाहरूको काम चर्चमा भत्काउने, लुम्बिनीमा बुद्धको मूर्ति भत्काउने, इस्लामिकहरूको मस्जिदमा भत्काउने, धार्मिक सद्भाव फैलाउने, अनि त्यो धार्मिक सद्भाव फैलिएर चाहिँ अराजक एउटा स्थिति आएपछि अनि यहाँ हिन्दू राजा सहितको हिन्दू चाहिँ राज्य चाहिन्छ भन्ने अभियानमा लाग्यो। तपाईँले बुझिराखेको हुन्छ, 400 वर्षदेखि यो देशमा यति धार्मिक समुदायहरूको बिचमा कहिले पनि तर्तर्मम भएको छैन। तर अहिले पछिल्लो अवस्थामा किन हुँदैछन् भन्दाखेरि भारतबाट ल्याएको त्यो RSS राष्ट्रिय स्वयंसेवक दल, बजरङ्ग दल, भारतीय शिवसेना आदि नाचले पठाएको छ। हन्डी खाएर चाहिँ यहाँ धार्मिक सद्भाव बिथोल्न आएका शक्तिहरूको चलायमान भएको छ। आज तिनीहरूको एउटै उद्देश्य भनेको धार्मिक सद्भाव बिथोलिने, राजनीतिक स्थितिलाई धमिलो बनाउने, अनि त्यो धमिलो पानीमा माछा मार्ने, अनि उसले मार्ने माछा भनेको के हो भन्दाखेरि यो गणतन्त्र सङ्घीयताले देश बर्बाद बनायो। अब चाहिँ हिजो के भन्छ, राजा मार्ने वंशनाश गर्नेलाई यो देशका राजा बनाउनु पर्छ भन्ने अभियान हामी सहन्छौँ। विदेशी कुरा गर्छ, हरे राम हरे हरे कृष्णमा को आउँछन्? हरे राम हरे कृष्ण हातमा गीता बोकेर चाहिँ बौद्धमा चाहिँ मादल बजाएर चाहिँ को आउँछन्? तपाईँ जस्तो बाहुन जनाधारी आउँछन्? त्यहाँ पनि युरोपियन युनियनको डलर खाने विदेशीहरू आएका छन्, त्यसलाई कारवाही हुन्छ कि हुँदैन? बौला जस्तो चाहिँ गाँजा भाङ धतुरा खाएर सडकमा चाहिँ तपाईँको अगाडि पछाडि महिलाको ताँते लगाएर चाहिँ बिचमा श्रीकृष्ण भएर नाचिरहेको हुन्छ, अनि गीताको किताब चाहिँ 1000 2000 रुपियाँमा, त्यो के धर्म परिवर्तन होइन? आज गाउँ गाउँमा स्वस्थानी व्रतको नाउँमा, महाभारत रामायणको चाहिँ कथा प्रवचनको नाउँमा ती पण्डितहरू स्वतन्त्र ढङ्गले प्रवचन दिन पाउँदाखेरि अन्य धार्मिक समुदायहरूले आफ्नो सभा गर्न नपाउने? ल रोको त, रोकेर मात्र हेरेन, हामी सभा गर्छौँ, ताक पऱ्यो भने पशुपतिमै गर्छौँ। किन त्यो चाहिँ बहुधार्मिक स्थल हो। त्यहाँ हिजो मात्रै म गएर आएको छु, त्यहाँ जैन बुद्ध छ, त्यहाँ गुरु नानकको चाहिँ के मन्दिर छ, माथि किराँतहरूको देवता छ, अनि चारुमतीले चाहिँ स्थापना गरेको बुद्धको मूर्तिहरू छन्। त्यो बहुधार्मिक ठाउँ हो, त्यही नै हामी त्यो सभा गर्छौँ। हामी क्रिस्चियनका चाहिँ प्रवक्ता ल्याउँछौँ, हामी किराँतका प्रवक्ता ल्याउँछौँ, हामी बुद्धिस्टका प्रवक्ता ल्याउँछौँ। रोकेर त। त्यसकारण गृहमन्त्रीलाई म स्पष्ट ढङ्गले भन्न चाहन्छु, यो पञ्चायती राज्य हिन्दू राजा र हिन्दू राज्यको तिमी गृहमन्त्री होइनौ। ती सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष स्थापना भएको देशको गृहमन्त्री हो। अब तिमी पनि राप्रपामा जाने पार्टी एकीकरण गर्नको लागि, राप्रपाको चाहिँ समर्थन लिनको लागि यो फरमान जारी गरेको हो भने यो तत्काल फिर्ता लिनु। हिजो केपी ओलीले भनेको छु, गणतन्त्र सङ्घीयतामा पार्टी खोल्ने अनि त्यसको चाहिँ छिरपेच लगाएको एउटा मालिक खोज्ने हो भने त्यसको चाहिँ एउटै गन्तव्य भनेको नक्खु जेलको कैदी हुनुपर्ने अवस्था आउँछ। अब हामी यो देशमा हिन्दू राजा र हिन्दू राज्यको चाहिँ भजन गाउने मानिसहरूलाई सडकमा हामी छोड्नेवाला छैनौँ, किनभने त्यसमा 17,000 शहीदको सपनामाथि तुषारपात गर्दैछ। रवि लामिछाने, तिमी राप्रपाको दुर्गे प्रसाईको चाहिँ के भन्छ इमोसनल ब्ल्याकमेलिङको लागि यो पत्रकार यो के अरे प्रेस विज्ञप्ति जारी गरेको हो भने तिमी पनि एक दिन ज्ञाने अनि यो राजेन्द्र लिङ्गदेनसँगै नक्कु जेलको कैदी हुन तिमी तयार हुनुपर्छ। त्यसकारण म लामो बोल्न चाहन्न, फेरि पनि म भन्छु कुनै हालतमा त्यो पत्र तत्काल फिर्ता लिनुपर्छ, नले राजीनामा दिनपर्छ। यदि दिएन भने भोलिदेखि तिम्रो विरुद्धमा सडकमा पुतला दहन, गृहमन्त्रीलाई घेराउ गर्छौँ र हामी आवश्यक पर्यो भने प्रचण्डजीको र प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई भेट्ने काम, पार्टीका नेताहरूलाई भेट्ने काम र आवश्यक पर्यो भने गृहमन्त्री रवि लामिछानेको अगाडि बसेर टेबल टक गर्न हामी तयार छौँ। त्यसको लागि हामी एकदम तयार हुनुपर्छ। अब हामी यो डबली सबलीतिर चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ यो आन्दोलनको सुरुवात गर्ने होइनन्। अब सडक, सदन र सरकारसँग नै ठाडै चाहिँ पैठे जोडी खेल्ने हो। हामीले भनेका छौँ, हामी उत्पीडित धार्मिक समुदायहरू ईदको जवाब पत्थरले हामीले दिन जानेका छौँ। अब प्रभु येशूले पनि थोरै परिवर्तन हुनुपर्छ, अब बुद्धले पनि थोरै परिवर्तन हुनुपर्छ, प्रत्येक धार्मिक गुरुहरूमा थोरै परिवर्तन हुनुपर्छ। अत्याचार सहेर बस्नु प्रभु येशूले पनि बुझ्नुभयो पाप हो, बुद्धले पनि बुझ्नुभयो पाप हो, होइन किराँती धर्मगुरुले पनि बुझ्नु पाप हो। त्यस कारणले अत्याचार गर्नु पाप हो भने त्यो चुपाचाप लागेर उहाँले जस्तो धार्मिक सद्भाव बिथाउनुहुन्न भनेर सहेर बस्यो भने त्यो के हुन्छ? महापापी हुन्छ। त्यही कारण महापापी हुने काम हामी गर्नु हुँदैन। यति कुरा तपाईँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। जय धर्मनिरपेक्ष नेपाल जिन्दाबाद।